नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता तथा सांसद नारायण आचार्यसँग। नारायणजी, कार्यक्रम स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब कुराकानी चाहिँ तपाईँको पार्टीकै विषयबाट गरौँ। तपाईँहरूले जति बहसलाई रोक्न खोज्नुहुन्छ, जति अपानी निर्देशन गरेर तल्लो तहसम्म पुर्याउनुहुन्छ र जति ढोका बन्द गर्नुहुन्छ, विद्या भण्डारी चाहिँ उति सक्रिय भएर आउनु भएको छ। उहाँको बहस अझ बढिरहेको छ र अहिले चाहिँ जति छेको त्यति अगाडि बढ्यो कि जस्तो किसिमले उहाँका समानान्तर गतिविधिहरू बढेको किसिमले व्याख्या भइरहेछ। यो तपाईँहरूले रोक्न नसकेको हो विद्यादेवी भण्डारीलाई? पोलिटिकल्ली रोके पनि उहाँलाई काम अथवा उहाँको माहौललाई रोक्न नसकेको हो एमाले?
यस्तो छ, यो खास कुरा के छ भने यो विषयवस्तुलाई जुन ढङ्गले चाहिँ नि लिनुपर्ने हो त्यो ढङ्गले नलिएर अब कतिपय हाम्रो के छ भने अहिले हाम्रो यो सिनारियो यो अतिरञ्जित गरेर विषयवस्तु यथार्थ कुरा एकतिर छ, विषयवस्तु एकतिर गरेर गर्ने कुरा पनि छ। हाम्रो पार्टी नेकपा एमाले जुन संस्थागत निर्णय गरेको छ, हामीले लिने भनेको हाम्रो पार्टीको संस्थागत निर्णय, हाम्रो कमिटी प्रणालीले आफ्नो चाहिँ विधि र प्रणालीले जे जे दिन्छ, अधिकार दिन्छ, त्यो चिज गर्ने हो र हामी कार्यकर्ताले त्यो चिजलाई बोकेर हिँड्ने हो। हामी संस्थागत निर्णयलाई मात्रै मान्छौँ। यद्यपि कोही व्यक्तिले व्यक्तिगत हिसाबले केही आफ्नो स्वेच्छाले केही गर्छ भने त्यसलाई पनि हामी लोकतन्त्रमा यो चाहिँ नि डेमोक्रेसीमा तपाईँको आफ्ना कुराहरू राख्न त अब स्वतन्त्र छ। त्यसो भएको हुनाले उहाँको गतिविधि गर्नलाई हामीले कसैले निषेध गर्ने कुरा पनि भएन। उहाँको आफ्नो व्यक्तिगत इच्छा र इच्छाको कुरा भयो। हाम्रो कुरा के हो भने नेकपा एमाले कसैलाई निषेध पनि गर्दैन। निषेध गर्ने भए त उहाँलाई प्रतिवाद गर्थ्यो होला नि, हामीले त गरेका छैनौँ। अब हामीले के छ भने हामीले जे आधिकारिक कुराहरू, हाम्रो आधिकारिक धारणाहरू, आधिकारिक निष्कर्षहरू, निर्णय छ, त्यसलाई नै हामी इमान्दार कार्यकर्ताले पार्टी पङ्क्तिले त्यो नै बोकेर हिँड्ने हो। त्यसो भएको हुनाले हाम्रो के छ भने हाम्रा कतिपय कुराहरू पनि के छ भने के गर्न हुने नहुने भन्ने कुराको विषयमा पनि हाम्रो यो चाहिँ सञ्चार जगत र आम चाहिँ हामी नेपाली जनताहरू र हामी सरोकार राख्नेहरूले पनि त्यस विषयमा एउटा खालको चाहिँ नि यो गर्न हुन्छ हुन्न भन्ने ढङ्गले गर्नुपर्नेमा पनि मान्छेलाई अतिरञ्जित ढङ्गले उचाल गरिदिने, त्यसैलाई चाहिँ डिबेट गराइदिने, मान्छे रङ्ग मान्ने, के अरे दुई चार दिनलाई चाहिँ भ्युज आउँछ, दुई चार दिनलाई चाहिँ नि के अरे एउटा मिडिया कभर हुन्छ भन्ने ढङ्गले भन्दा पनि त्यसले मुलुकलाई के प्रभाव पार्छ, के असर गर्छ र त्यो चाहिँ आफ्नो पार्टीको चाहिँ संस्थागत निर्णय के हो भन्ने कुरालाई नै हामीले अलिकति बेसी त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने र राज्यले पनि तपाईँको के छ भने उहाँ त व्यक्ति होइन नि, एउटा मुलुकको चाहिँ नि प्रमुख चाहिँ नि माथिल्लो तहको उच्च तहको प्रथम चाहिँ नि एउटा उच्च तहमा पुगेको व्यक्ति, उहाँ भनेको संस्था हो, उहाँ व्यक्ति होइन। उहाँले पनि के छ भने एउटा इच्छा लाग्यो भन्दैमा तपाईँको चाहिँ सिउरी खेलेर हिँड्ने यस्तो प्रवृत्ति छ नि, जुन खालको प्रवृत्ति तब हाम्रो अध्यक्षले त खोज्नु भएकै छैन।
अनि सिङ्गौरी त तपाईँको अध्यक्षले खेल्नु भएको रहेछ।
हाम्रो अध्यक्षले त के छ भने हाम्रो अध्यक्षले त तपाईँको आफ्नो संस्थागत भएको निर्णयलाई कसैले बर्खिलाप गर्छ भने त्यसको विषयमा त केही कुरा उठाउने कुरा त अध्यक्ष भएको हिसाबले कुरा उठाउने कुरा हुन सक्ला, तर भने हामीले पुरानो पनि हेरेका छौँ, नयाँ पनि हेरेका छौँ।
पुरानो अन्तर्वार्ता हेर्नु भएको छैन उहाँको?
त्यसो भएको हुनाले त्यो विषय केही छैन।
उहाँले के भन्नुभएको थियो पूर्व राष्ट्रपतिको सन्दर्भमा उहाँले?
तपाईँको चाहिँ उहाँले व्यक्तिको विषय भन्नुभएकै छैन, मान्छे यसरी आउन सक्छन् भन्ने ढङ्गले चाहिँ उहाँले भन्नुभएको छ।
अनि विद्यादेवी भण्डारीलाई अध्यक्ष प्रधानमन्त्री हुन रोक्ने त्यो छ कि छैन भन्दाखेरि छैन भनेर भन्नुभएको छ। उहाँको त आफ्नै बोली भारी परिरहेको छ नि।
उहाँ त्यस्तो भन्नुभएको छैन। उहाँले चाहिँ के छ भने अब त्यो तपाईँलाई एउटा जिम्माको परिभाषित जिम्मेवारी यहाँ प्राप्त भएको छ, तपाईँले अर्को ठाउँमा म गएर गर्छु भन्दाखेरिमा तपाईँको तत्कालै दिन नसक्ने हुन सक्ला नि त। त्यसो भएर तपाईँ पारिवारिक लेभलमा, सामाजिक लेभल, विभिन्न लेभलमा पनि हुनसक्छ। त्यसो भएको हुनाले व्यक्तिलाई कसैलाई निषेध गरेर कसैको मुख बन्द गरेर त गर्न सकिँदैन नि।
अपानी नै जारी गर्नु भएको छ नि तपाईँहरूले,
त्यस हाम्रो अन्तर्पार्टी निर्देशन पार्टीले निर्णय गरेको कुरा, पार्टीले निर्णय गरेको कुरा त संस्थागत निर्णय हो नि, त्यो त सर्वसम्मत निर्णय हो नि।
त्यो निषेध होइन भने।
त्यसो भएको हुनाले पार्टीले निर्णय गरेको कुरा त जारी त गर्नु पर्यो नि त।
अध्यक्ष स्टेबल हुनुहुन्न तपाईँहरूको अध्यक्ष आफ्नो विचारमा?
त्यस्तो होइन, पार्टी अध्यक्ष एकदम स्टेबल हुनुहुन्छ। पार्टी अध्यक्षले चाहिँ संस्थागत निर्णयलाई कार्यान्वयन गर्ने कुरा उहाँको दायित्व हो, उहाँको चाहिँ जिम्मेवारी पनि हो। किन उहाँ संस्था हो, कुनै के अरे हाम्रो पार्टी अध्यक्ष चाहिँ कुनै व्यक्ति होइन, किनकि संस्थाको आफ्नो संस्थागत निर्णयलाई आफूले कार्यान्वयन गरेर आफ्नो मातहत कमिटीलाई चाहिँ के अरे जारी गर्ने कुरा, निर्देशन गर्ने कुरा, त्यो कुरा त आफ्नो दायित्व अन्तर्गत पर्छ। भोलि जो भए पनि गर्छ,
होइन, उहाँको धरातल तपाईँहरूको पार्टीमा त्यति कमजोर हो कि एउटा व्यक्ति म सदस्य हुन्छु भन्दाखेरि अध्यक्ष खाइदिन्छ भनेर डराउनु पर्ने?
त्यो बिल्कुल त्यस्तो होइन। एउटा राष्ट्रको चाहिँ प्रमुख भएको व्यक्ति त्यो आउने कि नआउने भन्ने प्रमुख कुरा हो। हाम्रो पार्टी नेकपा एमालेको मात्रै विषय होइन नि यो त। यो त हाम्रो सिङ्गो चाहिने प्रणालीको, सिङ्गो संवैधानिक प्रबन्धको, सिङ्गो परिवर्तनको, तर सिङ्गो चाहिने हाम्रो संरचनागत हिसाबले गर्ने कुरा हो नि त। त्यसो भएको हुनाले यो कुनै व्यक्तिको पार्टी संस्था हुने वा नहुने, को चाहिँ के अरे नेकपा एमालेको विषय मात्रै यो हुने कि नहुने भन्ने विषयबाट यो चाहिँ छलफल गर्न थालियो भने हामीले चाहिँ यो समग्र व्यवस्था परिवर्तनलाई हामीले ठिक ढङ्ग नबुझेको र चाहिँ ठिकसँग हामीले चाहिँ त्यसलाई चाहिँ संवैधानिक प्रबन्ध, हाम्रो संविधानमा भएको चाहिँ प्रावधानलाई, हाम्रो सिङ्गो परिवर्तनलाई चाहिँ हामीले बुझ्न नसकेको हुन्छ। त्यसो भएको हुनाले हामीले कुनै पनि चिजलाई हामीले ठिक ढङ्गले बुझ्ने, ठिक ढङ्गले समग्रतामा चाहिँ बुझेर हामीले ठिक ठाउँमा लैजानुपर्छ भन्ने कुराको ढङ्गले नेकपा एमालेमा छलफल भएको हो। उहाँले गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुराको विषयमा म त्यति धेरै जाँदैन। किन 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 सुन्नु,
तर नि तपाईँको अध्यक्षले के भन्नु भने मिनी च्यासैले चलाउन थाले थापा गाउँमा भनेर अस्ति त्यसो सङ्केत गर्नुभयो। एउटा व्यक्तिको जन्मजयन्ती मनाउनलाई पार्टी कार्यालय खोल्नुपर्छ भनेर भन्दै हुन्थ्यो कि।
हाम्रो के छ भने हाम्रो पार्टीका श्रद्धेय त्यति बेला चाहिँ तत्कालीन महासचिव कमरेड मदन भण्डारी हाम्रो हरेकको मन मनमा जनजनमा हरेक नागरिकको पदमा भएको कुरा हो। उहाँले मात्रै चाहिँ नि मनाउनुपर्छ भन्ने होइन कि हाम्रो पार्टी नेकपा एमालेको चाहिँ नि हरेक चाहिँ नि पार्टी सदस्यले कमरेड मदन भण्डारीका विषयमा उहाँहरूले बरु कति गर्नुभयो गर्नु भएन भन्ने कुरा हाम्रो मनमा पनि छ। किन उहाँहरू त निरन्तर उहाँहरूले पनि त त्यो ठाउँमा त रहेर पार्टीले त अवसर दिएर नै उहाँ यो ठाउँमा पुगेको हो नि त। के उहाँ चाहिँ व्यक्तिगत हिसाबले चाहिँ नि उहाँ पुगेको र अरू हुनुहुन्न र मायादेवी ज्ञवाली हुनुहुन्न? त्यसो भएको हुनाले उहाँले पनि के छ भने उहाँलाई पनि पार्टीले नै अवसर दिएर उहाँ चाहिँ नि हाम्रो चाहिँ नि श्रद्धेय महासचिवको चाहिँ तत्कालीन महासचिवको उहाँ र उहाँ फेरि पार्टीको राजनीतिक जीवनमा पनि विद्यार्थी कालदेखि काम गर्नुभएको हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँको विषयमा धेरै धेरै टिप्पणी गर्नुभन्दा पनि उहाँलाई पनि त्यो अवसर दिएर त्यो ठाउँमा स्थापित गर्ने हाम्रो पार्टी नेकपा एमाले तमाम नेपाली जनता हाम्रो चाहिँ तमाम हाम्रो चाहिँ नि अब सिङ्गो परिवर्तनले नै अवसर प्रदान गरेको। किन
मैले नि उहाँको व्यक्तिगत टिप्पणी भन्दा नि मैले के बुझ्न खोजेको भने तपाईँबाट, उहाँ पार्टीमा हुनुहुन्न, तपाईँहरूले त्यो निषेध गर्नुभएको छ, उहाँ सदस्य पनि होइन, नवीकरण भएन, त्यो किन भएन भन्ने कुरा केपी शर्मा ओलीले बारम्बार भन्दै आउनु भएको छ होइन। आफ्नो आफ्नो तपाईँहरूका तर्क होला, त्यो आन्तरिक पार्टीको विषय मानौँ। तर एउटा फाउन्डेसन चलाउँदै गर्दा त्यसलाई तपाईँहरूले किन समानान्तर गतिविधि जसरी सोचिरहनु भएको छ, किन त्यति डराइरहनु भएको छ भने के मैले
तर बिल्कुल बिल्कुल कुरा एउटा कुरा के हो भने नेकपा एमालेका सम्बद्ध परिभाषित जिम्मेवारीमा रहेका मान्छेहरू सहित संलग्न गराएर उहाँको इन्डिभिजुअल तरिकाले गर्नु न, हामीलाई त केही छैन। तपाईँको पार्टीका चाहिँ जिम्मेवार के अरे अहिले पनि पदाधिकारी के अरे विभिन्न ठाउँमा रहनुभएका
वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षको कुरा गरौँ, म भन्छु ईश्वर पोखरेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे,
त्यो मैले व्यक्तितिर जाँदै जान्न, उहाँहरूले के गर्न हुने हुन्छ हुन्न भन्ने कुरा त उहाँहरू त कस्तो छ भने तपाईँको चाहिँ हाम्रो पार्टी
कर्ण थापा,
नेकपा एमालेको संस्थागत निर्णयको त उहाँहरूको पनि निर्णय हो नि। ठिक छ, उहाँ मेरो पनि कतिपय कुरामा रिजर्भेसन हुनसक्छ, उहाँहरू के नोट अफ डिसिसन छ मैले हेरेकै छैन, त्यति नोट अफ डिसिसन भनेर हुन्छ।
होइन नोट अफ डिसेन्ट छ नि उहाँहरूको त,
नोट अफ डिसिसन हो भने त तपाईँको छैन। त्यसो भएको हुनाले उहाँहरू पनि के छ भने उहाँहरूले पनि त्यो आफ्नो चाहिँ मर्यादामा रहनुपर्छ भन्ने मेरो आग्रह हो। किन भोलि अरूले पनि गर्न सक्छ। ठिक छ, उहाँहरू लाग्दाखेरि माथिकाले गर्ने तलकाले नगर्ने भन्ने हुन्छ र हाम्रो पार्टी कमिटी प्रणाली, हाम्रो पार्टी भनेको कम्युनिस्ट पार्टी हो, अनुशासित छ, जिम्मेवार ढङ्गले चलेको छ। पार्टी हिजो माथि नेताहरूले पनि आफ्नो स्वार्थमा चाहिँ जे पनि गर्दा पनि पार्टीका तलका कार्यकर्ताले चाहिँ खुट्टामा टेकेर दुःख पाएको बेलामा पनि यो पार्टीलाई चाहिँ ठिक ठाउँमा उभ्याउने त त्यहाँका जनता त आधारभूत चाहिँ नागरिकहरूले बनाएको पार्टी हो।
कारवाही गर्ने त अब उहाँहरूलाई।
त्यसो भएको हुनाले उहाँहरूले पनि के गर्ने हुने नहुने भन्ने कुराको बिचमा गर्नुपर्दछ। त्यसो भएको हुनाले उहाँहरूलाई कुनै उहाँलाई चाहिँ नि हामीले निषेध गर्ने भन्दा पनि उहाँ पनि जिम्मेवारीपूर्वक उहाँले काम गर्नुपर्दछ। किन
तपाईँलाई एउटा कुरा सम्झाइहालौँ है मैले मान्यज्यू, यहाँ मैले यही समय बिचमा एउटा भिडियो देखिरहेको थिएँ सामाजिक सञ्जाल अथवा विशेषतः पत्र पत्रिकामा अनलाइनहरूमै आएको, बङ्गालमा गयो भनेदेखि बालुवाटारबाट फोन आएर थर्काउँछन्, अब मदन भण्डारीको श्रीमतीले नपाएको सदस्यता हामीले कसरी पाउने भनेर तल्लो तहमा कार्यकर्ताले भन्छन् भनेर उहाँले भन्दै हुन्थ्यो वडा अध्यक्ष तपाईँको उदयपुरकोले। यो स्थितिले त माहौल त सङ्घारिने अझ त्यो सम्हालिने भन्दा अझै सङ्ग्रालिएर जाने अवस्था त एमाले सिर्जना गरिरहेको छ नि।
बिल्कुल त्यस्तो छँदा पनि छैन। उहाँलाई हामी एमालेका कार्यकर्ताहरूले भोलि पनि भेट्छौँ, हामीले भेट्छौँ, भेट्दाखेरिमा हामीले त्यस्तो अन्यथा लिनु पनि हुँदैन, किन मेरो व्यक्तिगत हिसाबले त्यस्तो लाग्दैन। तर उहाँले भेटेको विषयलाई, विषय उठाएको विषयलाई अतिरञ्जित ढङ्गले उहाँ आफैले एक्सपोज गर्नुहुन्छ भने त्यो त उहाँ कतिको जिम्मेवार हुनुहुन्छ भन्ने कुरा त स्वयं उहाँले उत्तर दिनु पर्दैन। उहाँ हिजो नेकपा उहाँ त्यो ठाउँमा पुग्नुमा पहिलो व्यक्ति हुनुमा सम्मानित चाहिँ यत्रो चाहिँ एउटा सम्मानित पदमा राष्ट्रपति जस्तो चाहिँ सम्मानित राष्ट्रपति जस्तो हिजो चाहिँ रक्षा मन्त्री विभिन्न चाहिँ के अरे हाम्रो चाहिँ के अरे मन्त्री हुनुभयो, त्यसो पार्टी उपाध्यक्ष हुनुभयो, रक्षा मन्त्री हुनुभयो, विभिन्न ठाउँमा चाहिँ पुग्नुभयो।
राष्ट्रपति हुनुमा, रक्षा मन्त्री हुनुभयो। ओहो,
हामीले चाहिँ के काठमाडौँमै तपाईँको चाहिँ उहाँ पटक पटक चाहिँ निर्वाचित हुनुभयो, त्यहाँ त के उहाँको चाहिँ त्यो सिंह यो चाहिँ छैन। र त्यसो भएको हुनाले उहाँले साना साना विषय हाम्रो समाजमा के छ भने विभिन्न खालको असन्तुष्टि हुन सक्छन्, त्यो चिजलाई त हामीले समराइज गर्ने हो नि। मान्छेले भन्न सक्छ, कतिपयले उहाँलाई नभएको कुरा पनि बनाएर भन्न सक्छ, हाम्रो मान्छेले भन्न सक्छ नि, आफ्नो क्षणिक चाहिँ नि स्वार्थ पुरा गर्नलाई मान्छेले अतिरञ्जित ढङ्गले पनि भन्न सक्छ, तर त्यो चिजलाई त चाहिँ नि उहाँले समराइज गरेर यस्तो होइन यो हो भनेर त उहाँले पनि भन्ने दायित्व हो नि। उहाँ त मैले त्यही भएर अघि सुरुदेखि नै भने उहाँ एउटा संस्थाको चाहिँ नि राष्ट्र प्रमुख भएको व्यक्ति,
उहाँको चित्त दुखाइ तपाईँले सुन्नु भएको छ नि।
त्यसो भएको हुनाले उहाँको बिल्कुल
म हिजो आउँछु भन्दा आउँछु भन्नुभयो, दिनुभयो, आज आएँ, आज मदन भण्डारी सहकारीलाई समेत बदनाम गर्न थाल्नुभयो होइन, जबजलाई बदनाम गर्न थाल्नुभयो भने चाहिँ उहाँले दुखेसो गरिरहनु भएको छ क्या।
बिल्कुल बिल्कुल जी नै त्यो चाहिँ नि मदन भण्डारीको अपमान हुने कुरा, जबजको चाहिँ नि अवमूल्यन हुने कुरा नेकपा एमालेको कुनै एकजना कार्यकर्ताले पनि गर्दैन। उहाँले त्यो चिजबाट अतिरञ्जित ढङ्गले व्याख्या गर्न जरुरी नै छैन। त्यसको लागि त नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्तिले नै त्यसको चाहिँ नि नेकपा एमालेको चाहिँ नि जबजको चाहिँ नि विचारको सन्दर्भमा, त्यसपछि के अरे मदन कमरेडको विषयमा त कसैले पनि तपाईँको चाहिँ निषेध गरेर हुँदैन। त्यसो भएको हुनाले उहाँले बोकेर बच्ने, अरूले केही गरेको छैन भन्ने ढङ्गले यस्ता खालको कुरा गर्नु हुँदैन। त्यसो भएको हुनाले उहाँले पनि त्यसको चाहिँ एउटा अभिभावक भएको हुनाले उहाँले पनि त्यसको विषयमा चाहिँ अब्जर्भेसन गर्ने, ठिकसँग चलेको छ कि चलेको छैन भन्ने कुराको विषयमा सजेसन दिने, सुझाव दिने कुरा चाहिँ को प्रति कुनै गुनासो गर्नु पर्दैन। तर त्यही विषयलाई अतिरञ्जित ढङ्गले मान्छेलाई चाहिँ पार्टीलाई कमजोर बनाउने ढङ्गले विभिन्न ढङ्गले सतहमा आएर चाहिँ अतिरञ्जित ढङ्गले गर्ने कुराप्रति नेकपा एमाले त्यो चाहिँ ग्राह्य हुँदैन। तर त्यस्तो हुँदै होइन, त्यस्तो हुँदैन।
बसले पार्टी कमजोर हुन्छ र बलियो हुन्छ नि, असन्तुष्टिहरू छलफलमा आउँछन्।
उहाँले त त्यसो भने त पार्टीको चाहिँ संस्थागत, यदि नेकपा एमालेको उहाँ इमान्दार मान्छे हो भने, कार्यकर्ता हो भने उहाँले त संस्थागत निर्णयलाई त मानेर जानु पर्यो नि त। अब उहाँका जायज कुराहरूलाई त हामीले पनि त आत्मसात गरेर उहाँको विषयलाई चाहिँ हामीले पनि त डिबेट गर्छौँ नि। त्यसो भएको हुनाले त्यस्तो खालका कुरा चाहिँ अतिरञ्जित कुरा गरेर सतहमा आएर गर्ने कुरा चाहिँ नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्ति कुनै पनि लिडरसिपले त्यो चाहिँ ग्राह्य हुँदैन। त्यस चिज विषयमा उहाँ पनि जिम्मेवार हुनुपर्छ। हामी सिङ्गो पार्टीका चाहिँ पङ्क्ति पनि जिम्मेवार भएर नै नेकपा एमालेलाई पटक पटक अप्ठ्यारो आउँदा हिजो 6 सालमा स्थापना भएको पार्टीलाई 8 सालमै तपाईँको प्रतिबन्ध लगाइएको थियो। हिजो 7 सालको परिवर्तनमा नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टीसँगै परिवर्तनमा संलग्न भएको होइन। 8 सालमा प्रतिबन्ध लाउँदा पनि नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाउने चाहिँ के अरे नेपाली अहिले पनि के जीवितै हुनुहुन्छ। त्यसो त्यो जगबाट, त्यसको आडबाट, त्यसको चाहिँ भरोसाबाट, त्यस्तो पङ्क्तिबाट आएको पार्टीलाई अहिले पटक पटक अवसर पाएकाहरूले, पटक पटक चाहिँ अवसर प्राप्त गरेकाहरूले त्यो पाएको कुनै उहाँको चाहिँ व्यक्तिगत हिसाबले पाएको र सिङ्गो पार्टीको चाहिँ त्याग, समर्पण र विचारले चाहिँ पाएको चिज हो नि त। त्यसो भएको हुनाले त्यसलाई छेडखानी गर्ने, मन लाग्दा कुरा गर्ने, मलाई यस्तो भयो भन्दै भन्ने, हिजो त्यत्रो सम्मानमा पुर्याएको मान्छेले चाहिँ अपमान गर्ने भए त हिजै गर्थ्यो होला नि अपमान। यस्तो अपमानित त कति हुनुहुन्छ कति हुनुहुन्छ। उहाँलाई त्यहाँ पुर्याउँदा मलाई अपमान भएको भन्ने मान्छे हिजोको विषयमा छलफल गर्ने कि नगर्ने? मान्छेले भनेन नि हिजो उहाँ भएकै थिएन, उहाँ लगेर चाहिँ अपमान गर्ने भनेको विषयको त्यो विषय छलफल गर्ने कि नगर्ने? पार्टी पङ्क्ति पार्टीले त समग्रतामा छलफल गर्छ। एउटा इन्डिभिजुअल व्यक्तिगत हिसाबले कसैले पनि म अहिले चाहिँ पटक पटक मैले अवसर प्राप्त गरेको छु, मैले प्राप्त गरेको छु, त्यो मेरो कुनै व्यक्तिगत चाहिँ मेरो आर्जन मात्रै होइन, सिङ्गो पार्टी, सिङ्गो समाज, देशको चाहिँ देश र जनताले चाहिँ प्राप्त गरेको अवसर हो नि त।
अध्यक्षले आफ्नै खाल्डो खन्नु भएछ है हिजो,
यो चिजलाई
होइन अध्यक्षले हिजो गलत गर्नुभएछ होइन।
त्यसो भएको हुनाले अध्यक्षले गलत गरेको भनेको होइन, त्यसो भए त्यो छलफल गर्ने कि नगर्ने भन्ने अध्यक्षले गलत गरे, अध्यक्षले पनि त संस्थागत निर्णय गरेर उहाँलाई माथि पुर्याउनु भएको हो नि। त्यसो भएको हुनाले हो जो कोही पनि, चाहे अध्यक्ष अहिले चाहिँ जिम्मेवारी ठाउँमा हुनुहुन्छ, परिभाषित जिम्मेवारी हो, चाहे अरू जो पुगेको भए पनि संस्थागत निर्णय भएर गएको। त्यसो भएको हुनाले हिजो त्यो ठाउँमा पुग्दा कसैले प्राप्त गर्दा कोही त अन्यायमा पर्यो होला नि त। त्यसो भएको हुनाले त्यो पनि त छलफलको विषय बन्छ नि भन्न मात्रै खोजेँ हो मैले।
मैले चाहिँ किन त्यो भने नि मान्नेज्यू, मैले किन त्यो भने हिजो त्यो फाउन्डेसनलाई गुटका रूपमा विकास गर्ने त फेरि केपी शर्मा ओली नै हो नि, र उहाँलाई साथ दिने पनि विद्यादेवी भण्डारी नै होइन।
त्यो बिल्कुल त्यो उहाँ मात्रै होइन, विद्यादेवी भण्डारीले मात्रै बनाउनु भएको होइन फाउन्डेसन। हामी पनि त्यसको विषयमा सुरुदेखि नै हामी त्यसमा रहेका मान्छे हौँ। त्यसो भएको हुनाले हामीले त्यो विषयलाई चाहिँ त्यति धेरै बाहिर एक्सपोज गरेर त्यति धेरै गरिएको थिएन। विचारका मामिलामा विभिन्न छलफलहरू गर्ने इन्टरनल कुराहरू चाहिँ हुनसक्छ।
होइन, मैले अझै प्रश्न हुन खोजेको नि मान्यज्यू, जस्तो सुन्नु न, आफू पदमा नहुन्जेल अथवा आफूलाई हिजो बोल्न नदिउन्जेलसम्म नेतृत्वले फाउन्डेसनको प्लेटफर्म युज गर्ने, एक व्यक्ति एक पदको कुरा गर्ने, होइन, दुई कार्यकालभन्दा नपाउने, उमेर नपाउने, हिजो चाहिँ विधानका कुरा गर्ने, आज चाहिँ व्यक्तिका लागि विधानै चेन्ज गरिदिने तपाईँहरू।
त्यसो भएको हुनाले बिल्कुल यस्तो तपाईँको एउटा कुरा के छ भने तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो पार्टी नेकपा एमाले संस्थागत निर्णय गरेर मात्रै तपाईँको चाहिँ सबै चिज गरेको छ। कुनै इन्डिभिजुअल एकजना व्यक्तिले गर्यो भन्ने ढङ्गले चाहिँ अतिरञ्जित ढङ्गले छलफलहरू चाहिँ चलाउनु हुँदैन। हाम्रो जे भएका छन् संस्थागत निर्णय भएर नै हाम्रा चाहिँ भएका छन्। त्यसबाट हिजो त्यो के अरे अरू इन्टरनल कुराहरू चाहिँ कोही मान्छेले केही के अरे
केपी शर्मा ओलीलाई बोल्ने अवसर नि पार्टीको प्लेटफर्मभन्दा बाहिर चाहिँ काभ्रेमा लगेर त्यही मदन भण्डारी फाउन्डेसनले दिया होइन।
त्यो मात्रै छैन, केपी ओलीलाई बोल्नलाई तपाईँको त्यत्रो चाहिँ पुरानो नेतालाई तपाईँको चाहिँ नि मेरो सालमा 46 सालको परिवर्तनपछि सबभन्दा पहिला चाहिँ भाषण गरेर केपी ओली हो के त्यति बेला पार्टीले कहीँ प्रतिबन्ध लगाएको थियो र यस्तो अतिरञ्जित ढङ्गले पनि गफ गर्नु हुँदैन। केपी ओलीलाई पार्टीको चाहिँ हरेक खालको फोरममा कुनै त्यस्तो बन्देज पनि थिएन। कतिपय कुरा के छ भने आफ्नो इन्टरनल ढङ्गले पनि कतिपय इन्डिभिजुअल ढङ्गले मान्छेहरूले गर्न सक्छन्, तर त्यो विषयलाई हामीले चाहिँ त्यसलाई अन्यथा हामीले लिनु हुँदैन। तर हाम्रो होइन कसैले भन्ला त्यो भन्ने कुरा चाहिँ उसको रुचि हुन्छ।
तपाईँकै नेताहरूले भने आउने हो, हामीले होइन फेरि।
हिजो त्यही कुरा जाति हुने आज नजाति हुने भन्ने हुन्छ।
फेरि हिजो प्लेटफर्म दिनेहरूले नै भने आउने यो कुरा।
त्यो भनेको त त्यही त हो नि। जो व्रत नजिक छ विभिन्न खालका जुन जति घटना हुन्छ अनुसन्धानले के देखाउँछ 90% नजिक भएकोबाट मात्रै घट्छ भन्ने त हाम्रो चाहिँ तथ्यले खुलेको कुरा हो नि।
ओ
त्यसो भएर व्रत हिजो जो नजिक थियो व्रतै थियो हिजो जो नजिकै थियो त्यसैले नै तपाईँको कुरा थाहा पाउने हो। तपाईँहरूमा जति नजिक छ तपाईँको कुरा प्रवृत्ति मैले थाहा पाउँछु।
ओ
तपाईँहरूमा टाढा छैन भने तपाईँको आफ्नो काममा हिँड्छौँ, आफ्नो धन्दा गर्छौँ। त्यसो भएको हुनाले यस्ता मान्छेहरूले नै भन्ने हो। तर हिजो चाहिँ राजनीतिक हिसाबले इमान्दार हो भने हिजोको बेलामा के गरियो भन्ने कुरा चाहिँ नि त्यही व्यक्तिगत हिसाबले नै सल्ट्याउनुपर्छ। तर यो चाहिँ बाहिर आएर एक्सपोज गरेर कार्यकर्ताका बिचमा चाहिँ हिजो यसो गरिएको थियो, यसो गरिएको थियो, हिजो मिलेर चाहिँ मित्रवत चाहिँ व्यवहार गरेर जे पनि चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा सिद्धि गर्ने, आज फेरि यस्तो थियो र उस्तो थियो भनेर चाहिँ एक्सपोज गर्ने त्यो नै अपराधी हो। त्यसो भएको हुनाले मैले यस्तो चिज मजा लाग्दैन, त्यो त राजनीति अपराधी हो।
त्यो त भण्डारीलाई पनि आउला, ओलीलाई पनि आउला नि, बराबरी अपराधी हो नि।
जोसुकैलाई आओस् न, जोसुकैलाई आए पनि मेरो कुरा के भने त्यो भाषा चाहिँ मेरो अलिक कडा भयो सुन्नुहोस्, तर चाहिँ के भने त्यो त जोसुकै आए पनि त्यो तरिका राम्रो होइन।
ओ जो आए पनि
होइन, हिजो व्यक्तिगत हिसाबले आफूले अवसर लिने बेलामा मिलेर जम्मै चिज प्राप्त गर्ने, त्यहाँ सधैँभरि प्राप्त नहुने बित्तिकै त्यसमा चाहिँ यो भनेर चाहिँ भन्ने त त्यो त तरिका राम्रो होइन, त्यो त राजनीति इमान्दारिता भएन। त्यसो भएको हुनाले राजनीति गर्ने हो भने इमान्दारीपूर्वक गर्नु पर्यो, संस्थागत गर्नु पर्यो, यो समाज र चाहिँ आफ्नो विचार र चाहिँ दृष्टिकोणलाई चाहिँ एउटा पुरा गर्ने गरी चाहिँ उद्देश्य र ध्येयका साथ गर्नु पर्यो, कार्यकर्ता र देश र जनताको हितमा गर्नु पर्यो। सबभन्दा पहिला देश र जनता, यो राष्ट्र चाहिँ राष्ट्रको हितमा हुने सर्वोपरि हुने कुरा र पछिको चाहिँ प्रणालीगत हिसाबले पनि संस्थागत हिसाबले पनि विधिमा ढल्ने गरी हामी कोही पनि व्यक्तिगत हिसाबले इन्डिभिजुअल तरिकाले आफ्नो चाहिँ धारणाहरू राख्दै के अरे छेडखानी गर्दै आफ्नो मन लागेका कुरा चाहिँ गर्दै बर्गेल्टी गर्दै मान्छेलाई चाहिँ भ्रमित गर्ने कुरा भन्दा पनि जिम्मेवारपूर्ण ढङ्गले अवसर पाएकाहरूले एउटा चाहिँ प्रणालीगत ढङ्गले विधिमा ढाल्ने गरी नै काम गर्नुपर्छ भन्ने मान्यताका साथ जानुपर्छ भन्ने कुरा।
विधि।
अरू के गर्छन् मलाई थाहा छैन, तर नेकपा एमाले यो 7 सालको परिवर्तनदेखि अहिलेसम्म चाहिँ लागेको एउटा मूल प्रवाहको राजनीतिक शक्ति र नेपाली कङ्ग्रेस पनि त्यो एउटा मूल प्रवाहमा लागेको राजनीतिक शक्ति भएको हुनाले यो दुईटाका चाहिँ नि आफ्ना चाहिँ नि आन्तरिक पार्टी जीवनलाई पनि संस्थागत र विधि प्रणाली अन्तर्गत नै लिएर जान सक्नुपर्दछ भन्ने मेरो धारणा छ। त्यसो भएको हुनाले यो ढङ्गले गइएन भने त्यो मुलुक चाहिँ ठिकसँग जान सक्दैन।
उहाँले रासोपाका नेताहरूलाई भेटेको सन्दर्भलाई लिएर पनि कति प्रश्नहरू उठिरहेछन्, कसरी हेरिरहनु भएको छ एमालेको नेताको दृष्टिले अथवा एमालेको एउटा जिम्मेवार सांसदको दृष्टिले अथवा एमालेकै दृष्टिले भनौँ न,
राष्ट्र प्रमुख भएको हुनाले एउटा अभिभावकीय भूमिका भएको हुनाले विभिन्न व्यक्तिहरूलाई भेट्ने कुरालाई हामीले त्यति धेरै अन्यथा लिनु हुँदैन। तर बाहिर आउँदा जसरी उहाँका चाहिँ विभिन्न अभिव्यक्त भनेको हो या होइन, उहाँका जुन अभिव्यक्त कुराहरू आएको छ त्यो चाहिँ शोभनीय छैन,
अथवा रविका पक्षमा उहाँले बोल्नुभयो भन्ने जुन कुरा आएको छ त्यो चाहिँ शोभनीय भएन भन्ने हो।
त्यो चाहिँ शोभनीय छैन। किन छैन भने तपाईँको चाहिँ न्यायालयले हेरिरहेको न्याय निरूपण गरिरहेको विषयमा या कुनै इन्डिभिजुअल कुनै राजनीतिक दल कुनै व्यक्तिले चाहिँ त्यो गरेको विषय होइन। त्यस्तो विषयमा त्यतिलो माथिल्लो पुगेको चाहिँ एउटा संविधानको संरक्षक जतिको व्यक्तिले यदि आएको कुरा सत्य हो भने त्यो शोभनीय छैन। मेरो कुरा त्यति।
फाउन्डेसनको विरुद्ध प्रतिष्ठानलाई अघि सार्नु भयो तपाईँहरूले?
हामीले केही गरेकै छैन। हामी नेताहरूको मदन भण्डारी फाउन्डेसन, के अरे हाम्रो चाहिँ के पुष्पलाल स्मृति प्रतिष्ठान होइन, मदन आश्रित स्मृति प्रतिष्ठान, यस्ता संस्थाहरू हाम्रो हरेक गाउँमा, जिल्लामा, हरेक ठाउँमा छन्।
मदन आश्रित प्रतिष्ठान
त्यसो भएको हुनाले हामीले कुनैलाई चाहिँ नेताहरूको नाममा प्यारलली हामी त्यस्तो काम गर्दा पनि गर्दैनौँ। हाम्रा हरेक खालका नेता, मेरो कुरा के छ भने हाम्रो पार्टी नेकपा एमालेसँग जोडिएका नेताहरूका फाउन्डेसनहरू, प्रतिष्ठानहरू सबै पार्टीका आधिकारिक धारणालाई नै बोकेर हिँड्नुपर्दछ। उसको व्यक्तिगत इच्छा आकाङ्क्षाले चाहिँ नि फेरि आफ्नो स्वार्थका चाहिँ रोटी सेक्ने यो चाहिँ नि प्रतिष्ठानहरू चाहिँ बनाउन पाइँदैन। यो मेरो चाहिँ नि मेरो व्यक्तिगत कुरा होइन, नेकपा एमालेको संस्थागत कुरा हो। यसमा कसैलाई तलमाथि गर्न पाउने छुट पनि छैन,
होइन, प्रतिष्ठानलाई अलिक माया गर्न थाल्नु भएको छ नि प्रधानमन्त्रीले,
हामीले गरेकै छैन। हामीले मदन भण्डारी फाउन्डेसनलाई पनि हामीले आधिकारिक चाहिँ यदि दर्ता भएर गरेको छ भने त्यसलाई पनि व्यवस्थित गर्ने कुरामा हाम्रो कुनै तलमाथि हुँदैन। किन मदन आश्रित स्मृति प्रतिष्ठान, मदन आश्रित स्मृति प्रतिष्ठान त हाम्रो धेरै ठाउँमा हामीले गरेका छौँ।
दर्ता भएको छ कि छैन अलिकति त्यो नि प्रश्न पारिदिएन।
मेरै पाल्पा जिल्लामा पनि छ, मेरो गाउँ गाउँमा छ, मेरो त्यसको नाममा चाहिँ गरेका छौँ।
मदन भण्डारी फाउन्डेसन चाहिँ आजका लागि एमालेको के हो त?
अनि त्यो के छ, त्यो के छ त्यो सञ्चालन, त्यो के छ सञ्चालन गर्नेहरूले नै जान्नु पर्यो।
त्यो कति चाहिँ तपाईँहरूको महत्त्वपूर्ण हो, कति दर्ता भएको हो?
तर चाहिँ नि तपाईँको चाहिँ त्यो चाहिँ नि कानुनी विधि प्रक्रिया अनुसार नै चल्नुपर्दछ। यदि चल्ने हो भने नेकपा एमालेको संस्थागत धारणा अनुरूप त्यो हाम्रो पार्टीको चाहिँ नि आधिकारिक चाहिँ नि के अरे हाम्रो कार्यालयलाई, हाम्रो पार्टीको चाहिँ नि केन्द्रीय कार्यालय होस्, तत्त मातहतमा चाहिँ रहेका कार्यालयहरूको त्यो चाहिँ नि अनुमति बेगर उसले चाहिँ आफ्नो मनलाग्दी गर्नु पाइँदैन। यो चाहिँ नि मेरो मात्रै होइन, पार्टीको चाहिँ नि एउटा आधिकारिक धारणा हो। त्यसो भएको हुनाले मनलाग्दी भनेको कुरा त तपाईँको पार्टीको आधिकारिक चाहिँ एउटा धारणा एउटा छ, निर्णय एउटा छ।
मन लाग्दै के हो, मन लाग्दै के होइन?
मनलाग्दी आफ्नो व्यक्तिगत कुरा धारणा बोक्दै हिँड्न पार्टीको चाहिँ कुनै पार्टी सदस्यलाई छुट्छ?
फाउन्डेसनका नाममा राजनीति गर्न पाइएन भन्ने हो।
अनावश्यक गर्न पाइएन। संस्थागत कुरा बोकेर हिँड्न त पाइयो। किन नेकपा एमालेका आधिकारिक कुराहरू, आधिकारिक दस्तावेजहरू, आधिकारिक निर्णयहरू, आधिकारिक विचारहरूलाई लिएर आफ्ना र त्यस सँगसँगै हाम्रो पार्टीको संस्थागत कुरा यो हो, तर हामीलाई लागेको कुरा यो हो भनेर त बकाइदा कार्यकर्ताको बिचमा त राख्न पाइयो नि। हामीले यो चिज त एउटा आफ्नो अधिकार त प्रयोग गर्ने कुरा त, आफ्नो जनवादी अधिकार प्रयोग गर्ने कुरामा त हामीले चाहिँ कसैलाई बन्देज गर्दैनौँ नि। अहिले संस्थागत निर्णय भएको यो हो, तर यो गर्दा भन्दा यो बेटर हुन्थ्यो कि भन्ने कुरा आफूलाई लागेको कुरा हो भन्ने कुरा त आफ्नो आधिकारिक फोरममा राख्न पाइन्छ, संस्थागत गर्न पाइन्छ भन्ने भन होइन।
भण्डारीले भने त्यही होइन र, उहाँले भन्नुभएको त्यही होइन र आजको दिनमा?
त तपाईँले भनेको के अरे हामीले भनेको कुरा यो हो, तर उहाँको गराइ र तरिका चाहिँ त्यति मिलेन।
मैले किन भनेको भने भोलि प्रतिष्ठान र फाउन्डेसन बिच मदन भण्डारीको खोसाखोस भयो भने अनौठो मान्नु परेन होइन त आम नागरिकले?
हामीले त्यस्तो हुन दिँदा पनि दिँदैनौँ। हाम्रो मदन भण्डारी, हाम्रो चाहिँ के अरे हाम्रो पुष्पलाल संस्थापक महासचिव पुष्पलाल, मदन भण्डारी, जीवराज आश्रित, मनमोहन अधिकारी लगायतका हाम्रो जो नेकपा एमालेको हिजो राजनीतिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका, हामीले चाहिँ के अरे तुलसीलाल अमात्य लगायतका विभिन्न थुप्रै हाम्रा चाहिँ मान्छे संस्थागत संस्थापन रूपमा काम गर्नुभएका हिजो थुप्रै नेताहरू हुनुहुन्छ, त्यस्ता प्रतिष्ठानहरू छ। त्यो चिजलाई के छ भने आफ्नो स्वार्थको रोटी सेकाउने गरी होइन कि के अरे यो चाहिँ नेकपा एमालेको मूल प्रवाह र नेकपा एमालेको के अरे आफ्नो चाहिँ अभियानमा सँगै जोडेर लिएर जानु पर्यो। त्यो गर्न सक्दा नै सबैको हित हुन्छ। र यो चाहिँ के छ भने यो क्षणिक समयको लागि के हुन्छ भने मान्छेले वाइ वाइ पनि हुन सकिएला, तर
कि जब नै छोडेर जाने हो एमाले?
कालान्तरमा तपाईँको के त्यसले के हुन्छ भने कालान्तरमा त्यसले चाहिँ नि इतिहासमा चाहिँ गलत गरेको भन्ने पुष्टि हुन्छ। त्यसो भएको हुनाले हाम्रो पार्टी नेकपा एमाले कहिले जीवनमा पनि तपाईँको चाहिँ जबजालाई छोडेर जाँदैन। उसले त जबजालाई त मार्गदर्शक सिद्धान्तको रूपमा मानेर अनुसरण गरेर महाधिवेशनबाट चाहिँ स्वीकार गरेर गएको विषयलाई छोड्छ भनेर अरूले पिर मान्नुपर्छ र भनेको नेकपा एमाले त्यो त छोड्दै छोड्दैन नि।
होइन, महासचिवजी त त्यस्तै त्यस्तै खालको स्ट्याटस लेख्नुहुन्छ बेला बेला, अध्यक्षज्यू पनि त्यस्तै दिनुहुन्छ।
तपाईँको बिल्कुल छैन। नेकपा एमाले आफ्नो चाहिँ एउटा सिद्धान्तलाई नै स्वीकारेको कुरा एकनासे लेखिरहनुपर्छ। त्यो त हामीले त के त्यसलाई त आत्मसात गरेर त्यो त हामी अगाडि बढिसक्यौँ नि, एकनासे के अरे भनिरहनुपर्छ र अरू त चाहिँ हाम्रो त नि त्यो
जब चाहिँ केवल मदन भण्डारीको लिगेसी मात्रै होइन भन्न चाहिँ लागि पर्नु भयो।
त्यो हामीले बिल्कुल त्यस्तो भनेका पनि छैनौँ, हामीले त्यस्तो भनेका पनि छैनौँ। त्यो चाहिँ नि भन्नु भनेको मदन कमरेडको चाहिँ नि मदन भण्डारीले जुन के प्रतिपादन गर्नुभएको विचारलाई नै तपाईँको चाहिँ नि त्यो चाहिँ अनावश्यक ढङ्गले टिप्पणी गर्नु चाहिँ कुनै सान्दर्भिक छैन। हाम्रो पार्टी नेकपा एमालेको जीवनमा त्यो चाहिँ विचारलाई हामीले चाहिँ एउटा चाहिँ के अरे आफ्नो चाहिँ मूल विचारको रूपमा चाहिँ एउटा संस्थागत गरिसकेपछि महाधिवेशनबाट नै तपाईँको चाहिँ त्यसलाई टुङ्गो लाएर गएको विषयलाई तपाईँको चाहिँ फेरि के गर्छ, कसले व्यक्तिगत कसले धारणा राख्छ भन्ने विषयलाई त मैले प्राथमिकता दिँदै दिँदैन। कसैले चाहिँ त्यो चाहिँ छोड्दैछ, कसैले छोड्दैछ भन्दैमा उहाँले चाहिँ टेलिभिजनमा गएर छोड्छ भन्दैमा, घर बसेर छोड्छ भन्दैमा छोडिने विषय हो। यो त पार्टी नेकपा एमाले चाहिँ आफ्नो चाहिँ महाधिवेशनबाट फैसला गरेको कुरा हो। त्यो छोड्दैछ भनेर चाहिँ त्यहाँ मान्छेलाई चाहिँ भ्रमित गर्ने कुरा कसैले छुट्छ?
त्यो त नेकपा एमाले चाहिँ यो त कुनै हिमती मार्दा छोड्दा पनि छोड्दैन, त्यसलाई अगाडि बढेर जान्छ। किन? त्यो त नेकपा एमालेको संस्थागत महाधिवेशनको चाहिँ फैसला हो, त्यसो त्यो कुनै व्यक्तिको होइन।
कसैको व्यक्तिको होइन त्यो।
त्यसपछि उहाँले चाहिँ नि व्यक्तिगत हिसाबले छोड्दैछन् भनेर मान्छेले कार्यकर्तालाई भ्रमित गर्नलाई पाइन्छ? त्यो गर्नुहुन्छ भने त उहाँले नै त्यो चाहिँ भ्रमित गरेर त्यो विचारलाई अपमान गर्दै हुनुहुन्छ। किन? महाधिवेशनको फैसलालाई कसैले पनि तलमाथि गर्न सक्दैन, गर्छ भने महाधिवेशनले गर्छ, आम कार्यकर्ताले गर्छ, त्यो चाहिँ नि के अरे संस्थागत निर्णय भएर मात्रै हुन्छ। त्यसो भएको हुनाले व्यक्तिगत हिसाबले कसले टिप्पणी गर्यो, के भन्यो, कुन टेलिभिजनमा को बोल्यो, कहाँ गएर कसको घरको कोठामा कसले के भन्यो, कसको चाहिँ 10 किलामा गएर कसले के भन्यो, तपाईँलाई यसो भन्दैछ, यस्ता चिज यो चाहिँ नि यो हाम्रो पार्टीको लागि चाहिँ नि कुनै यो बहसको विषय नै होइन।
होइन, कस्तो त होइन, तपाईँहरू छेक्ने, अगाडि देख्ने गरेर नजाने मुख्यमन्त्रीहरू पनि, अनि होटलमा गएर भेट्ने, लुकी लुकी भेट्नु पनि परेको छ, बाहिर डराउनु पनि परेको छ, कस्तो माहौल बनिरहेको हो क्या राजनीति?
तपाईँहरू एउटा कुरा के छ भने उहाँ हाम्रो पार्टीबाट दुई दुई पटक के अरे हाम्रो पार्टीको पटक पटक चाहिँ एउटा पार्टीको नेता हो होइन, अहिले पनि हाम्रो चाहिँ सम्मानित एउटा अभिभावक हो होइन, उहाँ त हाम्रो सम्मानित अभिभावक हो र राष्ट्र चाहिँ नि दुई पटकसम्म चाहिँ राष्ट्रको चाहिँ यत्रो प्रमुख चाहिँ नि एउटा विशिष्ट तहमा पुर्याएको सम्मानीय चाहिँ नि एउटा राष्ट्रपति हो होइन। यत्रो व्यक्तिलाई तपाईँको चाहिँ हाम्रो पार्टीको कार्यकर्ताले भेट्ने कुरासित त अरूले चाहिँ यो कुनै टिप्पणी गर्ने विषय नै होइन। हामी त जो पनि जान्छौँ के त त्यसो भएदेखि तपाईँ चाहिँ नि हिजो त बुवासित आमासित रिसिया थियो, आ त तिमी आएर भेटेछौ नि भनेर तपाईँलाई भन्दा तपाईँको बुवा आमालाई भेट्ने कुराको पनि यो छलफलको विषय हुन्छ र कहिले
होइन, डराइ डराइ किन भेट्नु पर्यो त? अभिभावकै हो भने त खुल्लम खुल्ला गएर भेटे भइगयो नि।
किन डराए? कुनै डराएकै छैन हाम्रो पार्टी नेकपा एमाले। किन हाम्रो के अरे हाम्रो चाहिँ सम्माननीय चाहिँ नि पूर्व राष्ट्रपतिज्यूलाई भेट्न कुन कुन लुक छ?
मुख्यमन्त्री लुकेर किन जानु पर्यो?
तपाईँ नचाहिने कुराको चाहिँ टिप्पणी गरेर तपाईँ उहाँ लुकेर जाने भए त तपाईँको चाहिँ त्यसमा कसले देख्यो त नि, कसले फोटो खिच्यो त नि, त्यस भएदेखि लुकेर गएको हुन्छ, लुकेर गएको त कसैले देख्दै थियो नि।
होइन, आज कार्यक्रम छैन पार्टीको भनेर तपाईँहरूले उर्दै किन जारी गर्नु पर्यो?
बिल्कुल बिल्कुल यस्तो विषय भनेको एकदमै यो निम्छरो चाहिँ नि सोचाइ हो, यो निम्छरो सोचाइ हो। हाम्रो पार्टीका चाहिँ नि जो कोही मान्छे पनि उहाँलाई भेट्न जाने कुराप्रति हामीले कसैले पनि अन्यथा लिनु हुँदैन।
अब बलियो सोचाइको बारेमा पनि कुरा गरौँ। त्यसो भए उपाध्यक्षले नोट अफ डिसेन्टमा उपाध्यक्षहरूले छलफल गरौँ भन्दा मानेनन् भन्ने खालको छ, किन?
त्यस्तो विषय केही छैन। हाम्रो चाहिँ के छ भने यो चाहिँ अमूर्त कुरा चाहिँ बाहिर मानेनन् भनेर कुरा होइन कि संस्थागत ढङ्गले उहाँहरूले चाहिँ आफ्नो त्यहाँ मत राख्नु भएको होला, त्यो औपचारिक बैठकहरूमा त्यो छलफल हुन्छ। त्यसो भए किन हुँदैन, भइहाल्छ नि बैठक।
केन्द्रीय समिति बैठकै सार्नुभयो तपाईँहरूले कमिटी कहिले हुन्छ?
तपाईँको आवश्यक नेकपा एमालेको बैठक पार्टीले आवश्यक ठान्दा जति बेला पनि राख्छ, के अरे समय मिलेन भने त्यो चाहिँ तयारी पुरा भएन भने जति बेला पनि तपाईँको चाहिँ त्यो पोस्टपोन गर्न सक्छ।
13 गते नै हुन्छ? किन पोस्टपोन भयो भनिदिनु त अलिकति
त्यो विषय हामीले भन्ने कुरा होइन, म त केन्द्रीय सदस्य पनि होइन, किन त्यो चाहिँ त्यसो भएको हुनाले यो विषय मेरो छलफलको विषय होइन।
होइन, तपाईँ एउटा जिम्मेवार व्यक्ति हो नि त, जान्छ त्यो प्राविधिक कारण मात्रै हो।
पार्टीले तपाईँको चाहिँ नि आफ्नो तयारी पुगेन भने कहिले कहिले हुनसक्छ नि। तपाईँका आज तपाईँले मलाई निम्तो गर्नुभएको थियो, मेरो कोही बिचमा म नआएर पनि त हुन सक्छु नि, त्यसमा त उहाँ त डराएर आउनु भएन भनेर त त्यहाँ तपाईँले भन्न थाल्नुभयो भने तपाईँलाई मैले कस्तो क्वेसन गर्ने? त्यसो भएको हुनाले आफ्नो आन्तरिक पार्टी जीवनका कुराहरूका विषयमा यो बाहिर चाहिने बर्गेल्ती चाहिँ टिप्पणी गर्ने कुरा होइन।
मैले किन प्रश्न हुन खोजेको भने नि मानिस जस्तो सुन्नु न, केन्द्रीय समिति बैठकमा
सुन्नु न, बाहिर टिप्पणी गरेर मान्छेहरूले चाहिँ त्यो चाहिँ आफ्नो चाहिँ समाचार बनाउने कुरा चाहिँ बिल्कुल यो चाहिँ कमजोरहरूले मात्रै गर्छन्।
किन मैले यो प्रश्न हुन खोजेँ भने
सुन्नुहोस्, नेकपा एमालेको बैठक, पार्टीको आन्तरिक जीवनका कुराहरू, ती चिजहरूको विषयमा त तपाईँको त्यहाँको पार्टीको चाहिँ त्यहाँको चाहिँ के पार्टी अध्यक्षले जारी गर्नु पर्यो, नोट जारी गर्नु पर्यो, कि महासचिवले गर्नु पर्यो, कि त्यहाँको चाहिँ के प्रवक्ताले गर्नु पर्यो, प्रचार प्रमुखले गर्नु पर्यो, जो परिभाषित जिम्मेवारी भएको छ उहाँहरूको चाहिँ को रिफरेन्समा पो तपाईँको त्यो समाचार बनाउनु पर्यो त। समाचार चाहिँ नि के अरे मिटिङ त कहिले कहिले हुनसक्छ नि, कहिले कहिले क्याबिनेटको हुनसक्ला, कहिले संसद हुनसक्ला। बिहान तपाईँको चाहिँ अघिल्लो दिन संसदको चाहिँ नि तपाईँको कार्यसूची आउँछ, सभामुखलाई के अधिकार छ भने तपाईँको कार्यसूची हेरफेर गर्ने अधिकार छ नि, छैन?
छ।
त्यसमा चाहिँ त्यो के अरे कार्यसूची हेरफेर गर्ने त्यसमादेखि यो के दुनियाँ चल्छ? त्यसो भएको हुनाले यो अनावश्यक ढङ्गको चाहिँ जुन खालको समाचार बनाउने, मान्छेहरूलाई समाजमा चाहिँ भ्रमित गर्ने जुन खालको चाहिँ प्रवृत्ति छ, यो हाम्रो भनेको यो हाम्रो चाहिँ एउटा कमजोर चाहिँ एउटा दृष्टिकोण हो। त्यसो भएको हुनाले
तपाईँको इतर भनिएको पक्षले भने हो क्या, यो केलाई प्राविधिक विषय मान्न सकिँदैन, किनभने म अलिकति प्रश्न पारिहालौँ है।
यो होइन कसैले नेकपा एमाले इतरै छैन, नेकपा एमाले इतर पक्षै नै छैन,
हो जो होइन होइन, त्यसो भने यो प्रश्न गर्नेहरूले के भने इतर पक्ष छोडिदिउँ, प्रश्न गर्नेहरूले के भने उनीहरूले सार्वजनिक रूपमा अथवा सोधे के भने प्राविधिक रूपमा त्यो केन्द्रीय कमिटी बैठक सारियो, त्यसको तयारी के हुन सक्छ भन्दाखेरि हामी त्यहाँ नोट अफ डिसेन्टको अथवा त्यहाँ फरक मत राख्ने कुरा थियो, त्यसपछि चाहिँ विधान महाधिवेशनका प्रतिनिधिहरूलाई अपिल गर्ने कुरा भएको भएर एक दिन अगाडिसम्म सार्ने स्थिति बन्यो।
छँदै छैन।
एक दिन अगाडि केन्द्रीय कमिटी बैठक बसेर त प्रतिवेदनै छाप्न भ्याइँदैन भनेर प्राविधिक कुरासहित र तथ्यसहित बोलिरहेको अवस्थालाई कसरी हेर्ने?
यो बिल्कुल बिल्कुल एउटा कुरा के हो भने यो अनावश्यक चाहिने कुराहरू उहाँहरू गर्नुभएको छ नि, उहाँहरू नै आफूहरू नै उहाँहरू नै चाहिँ भ्रमित हुनुहुन्छ। अस्ति केन्द्रीय कमिटीको बैठकबाट जे चिज फैसला गरिएको थियो, प्रतिवेदन कसले गर्ने विधानहरूदेखि लिएर सबै कुराको चाहिँ जे जे भए पनि भएको छ, सबै कुराको जिम्मेवारी परिभाषित जिम्मेवारी तोकिएको छ। तोकिएको हुनाले उहाँ त केन्द्रीय कमिटीको बैठकबाट चाहिँ त्यहाँ तोकेर दिएको छ। तपाईँको चाहिँ त्यहाँ चाहिँ पदाधिकारीको बैठकमा, सचिवालयको बैठकमा पटक पटक तोकिएका साथीहरू चाहिँ जो जो तोकिएको छ उहाँहरूको बिचमा छलफल भएर संस्थागत हिसाबले सबै कुराहरू तयारी पूर्ण रूपले चाहिँ अगाडि बढेको छ। जिल्ला जिल्लाबाट सुझावहरू लिएर आएर चाहिँ त्यसको पनि हामी छलफलहरू प्रदेशदेखि लिएर जिल्लादेखि लिएर हाम्रो चाहिँ आधिकारिक विभिन्न चाहिँ के अरे हाम्रा विभागहरू जो निकायहरू छ, जो जो जहाँबाट दिन पाउने खालको छ त्यहाँबाट सबै कुरा लिएको छ। भनिसकेपछि अनावश्यक ढङ्गले यो गर्यो ऊ गर्यो भन्ने खालको कुरा ढङ्गको जुन छलफल गर्दै हुनुहुन्छ नि उहाँहरू त गैर जिम्मेवार हुन्छ नि यदि भन्नुभएको छ भने। तर मैले त सुनेको छैन, तपाईँले मात्रै भन्नुभयो। तर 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 चाहिँ यो बिल्कुल सत्यता छैन, हामी यस्तोमा लाग्नु पनि हुँदैन।
त्यो चर्चा मात्रै हो, त्यसो भए त्यसमा सत्यता छैन।
यस्तो हाम्रो पार्टीका चाहिँ सेन्ट्रल कमिटीका, स्थायी कमिटीका पदाधिकारी भएका, माथिल्लो लेभलमा पुग्नुभएका यति जिम्मेवार नेताले त्यस्तो गर्नुभएको होला भन्ने प्रति मेरो विश्वास छैन। यदि गर्नुभएको छ भने उहाँहरू आफै स्वयं जिम्मेवार हुनुहुन्छ।
अब सरकारको कुरा गरौँ होइन। अब सरकारका केही प्रश्नहरू छन्, जस्तो साना दलहरू मन्त्री फेर्ने भनेर लागिरहेछन्, ठुला दलहरू अलिक चासो देखाइरहेछन्, किन समस्या भइरहेछ? मन्त्री फेरेदेखि अलिकति परिवर्तन पनि आश हुन्थ्यो होला नागरिकलाई पनि, अथवा त्यो भन्न पनि सकिन्थ्यो होला, केमा अड्किरहेको हो तपाईँहरूको?
बिल्कुल यस्तो छ, यो सरकार के छ भने हिजो तपाईँको यो सरकार चल्न सक्ने के अरे 79को निर्वाचन पश्चात जो 18 महिना प्रचण्डले नेतृत्व गर्नुभयो, देशको अर्थतन्त्र हल नचल, कुनै पुँजीगत खर्च र तपाईँको चाहिँ विकास आयोजनाहरू चलेको पनि थिएन। आफ्नो साधारण खर्चसम्म तपाईँको चलाउन नसक्ने अवस्थामा तपाईँको हिजोको सरकार भएको थियो। र अब यो बाध्यकारी अवस्थामा त्यसपछि के पनि भयो भने प्रदेशहरूमा चाहिँ तपाईँको अस्थिरता पनि प्रदेशहरूमा पनि सुरुवात भयो। किन एक सिट भएकोलाई पनि मन्त्री चाहियो, के भयो के भयो के भयो भनी भएपछि अब यो चाहिँ त्यति एउटा राम्रो चाहिँ सन्देश नजानेर मुलुक चाहिँ अप्ठ्यारोमा पर्ने खालको अवस्था भएको हुनाले हामी एउटा जेसुकै भयो भने संविधान कार्यान्वयनको चरणमा रहेका छौँ। त्यसो भएको हुनाले यो संविधानलाई, यो संविधान भनेको के अरे सङ्घीयता सहितको चाहिँ एउटा जुन संविधान हामीले निर्माण गरेका छौँ, यो ज्यादै चाहिँ नि हरेक काम तपाईँको कति भयो भन्ने कुरा तपाईँको 753 होइन टोटल वडाहरूमा गएर तपाईँको हेर्नुभयो भने कामहरू नभएको होइन, कामहरू धेरै प्रारम्भिक चरणमा छ।
भनेको मन्त्री फेर्न आज आवश्यक तपाईँहरूले देख्नु भएको छैन।
कोही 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 पनि त्यसो भएको हुनाले यो त्यो जगबाट दुईवटा ठुला दलको बिचमा एउटा चाहिँ उच्च स्तरको समझदारी गरेर जुन खालको चाहिँ लक्ष्य उद्देश्यका साथ सात बुँदे समझदारी गरेर यो सरकार के अरे हामीले सञ्चालन गरेका हौँ। अहिले चाहिँ अर्थतन्त्र लयमा आएको छ, विकास निर्माणको चाहिँ गति बढेको छ र चाहिँ तपाईँको चाहिँ विभिन्न इन्डिकेटरहरू मैले भन्ने भन्दा पनि, मैले आफैले यो भन्ने भन्दा पनि तपाईँहरू आफूले पनि सूक्ष्म ढङ्गले हिजोको अवस्था र अहिलेको अवस्था, अर्थतन्त्रको चाहिँ अवस्था, हाम्रो चाहिँ के अरे हाम्रा विभिन्न खालका इन्डिकेटरहरूले के भनेका छन् भन्ने कुरा, सूचाङ्कहरूले के भनेका छन् भन्ने कुराहरू तपाईँहरू आफैले विश्लेषण गरेर बगाइदाका साथ यो हिजोको अवस्था यो थियो, कम्तीमा पनि तपाईँको 72 पछि हाम्रो आर्थिक अवस्था के हो त?
सूचकाङ्कहरूले।
मुलुकमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी
र अझै प्रश्नमै आऊ, मन्त्री फेर्न आवश्यक छैन भन्ने हो यसको अर्थ?
भइसकेपछि सुन्नु न, त्यो प्रसङ्गमा मैले अन्तिममै दिन्छु। तर त्यो पछि हाम्रो चाहिँ विभिन्न कालखण्डमा हाम्रो चाहिँ प्रदेश तल त विभिन्न ठाउँ हाम्रो जुन रिसोर्सहरू छ हाम्रो तीन तहमा बाँडिन्छ नि। हिजो त केन्द्रीकृत शासन प्रणालीबाट हामी टोटल देशभरिको चाहिँ काम गरिन्थ्यो भने हामीले विकेन्द्रित गरेर रिसोर्स सहितको चाहिँ तल हामी 753मा हामी जो चाहिँ 700 तपाईँको चाहिँ 61 सरकार हामी भनिरहेका छौँ। यो ढङ्गले हामी जुन आफ्नो चाहिँ अधिकार क्षेत्रमा रहेर काम कर्तव्य र जिम्मेवारीको बोधका साथ हामी कामहरू गरिरहेका छौँ। त्यसो भएको हुनाले यो कामको पनि एउटा निर्मम तरिकाले समीक्षा गर्नुपर्दछ। त्यसो भएर यो मन्त्री फेर्दैमा हुने भन्दा पनि, मन्त्री फेर्दा त हुने होइन, व्यक्ति आउने पात्र आउने जाने भन्दा पनि हामीलाई काम जुन जिम्मेवारी परिभाषित जिम्मेवारी अन्तर्गत मन्त्रीहरूलाई दिएको छ, मैले त भनेको छु नि, मैले त पटक पटक मैले भन्ने गरेको छु, मन्त्रीहरू चाहिँ आफू चल्नु भएन, मन्त्रीले मन्त्रालय चलाउनु पर्यो भनेर त हामीले जहाँ पनि भन्छौँ नि।
अनि प्रधानमन्त्री पनि फेर्न चाहनुहुन्थ्यो, काङ्ग्रेसका कारण अलिक अप्ठ्यारो भयो हो।
त्यसो भएको हुनाले यो चाहिँ नि कस्तो छ भने आफ्नो दलको कुरा अर्काको दलले बोलिदिएर हुँदैन। उहाँहरूको नि एउटा चाहिँ त्यसमा नेकपा एमाले त के छ भने आवश्यक पऱ्यो भने तपाईँको चाहिँ फेरबदल्ने गर्ने कुरा, कसैलाई क्वेसन उठाउ गर्यो भने कुरा, त्यो विषय त नेकपा एमाले फेराउने कुरामा त कुनै तलमाथि छँदै छैन नि।
एमाले कति तयार छ मन्त्री फेर्न भन्ने कुरा, अथवा सत्तारूढ सहयात्रीको अप्ठ्यारोले त्यो भएको होइन।
तपाईँको तलमाथि हुन्छ नि त्यो तल सहयात्रीको त्यसले केही पनि होइन। नेकपा एमालेको भागको कुरा त नेकपा एमालेको दलको नेता चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री हो, उहाँले चाहिँ नि तपाईँ आज हट्ने फल्नु बस्ने भन्ने कुरालाई त कुनै हाम्रो पार्टीलाई त कसैले रोक्दा पनि रोक्दैन।
मैले यो प्रश्न किन गरेँ भने मान्यज्यू, जस्तो नि
हरेक दलको सुन्नु पक्नु न एक मिनट, हरेक दलको आफ्नो दलको नेताले तपाईँको चाहिँ त्यहाँ सरकारमा चाहिँ परिभाषित जिम्मेवारी दिने भएको हुनाले हामीले अर्काको दलको के भन्दा पनि हरेक दलको चाहिँ आफ्नो निर्णय गर्ने अधिकार उहाँहरूलाई छ। दलले सिफारिस गरेर पठाएका मन्त्रीहरूलाई के अरे फिर्ता बोलाउने, फेरि चाहिँ पठाउने, पुनः पठाउने या चाहिँ नयाँ मान्छेलाई पठाउने भन्ने कुरा उहाँहरूको दलको कुरा भएको हुनाले दलको नेता र पार्टीको सिङ्गो संसदीय दलको विषय र सिङ्गो पार्टीको विषय भएको हुनाले यो आफ्नो जिम्मेवारी चाहिँ नि ठिक ढङ्गले नै गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ।
मैले किन यो प्रश्न गरेँ भने जस्तो काङ्ग्रेसको त शेरबहादुर देउवा बाहेक अरू सबैले सरकारमाथि प्रश्न गरिरहनु भएको छ, त्यहाँ मन्त्री भएकाले केही बोलेका छैनन्। गगन थापा नि प्रश्न उठाउनुहुन्छ, शेखर कोइराला, विश्वप्रकाश शर्मा होइन, सात भाइ हिँडिरहनु भएको छ, उहाँहरू पनि प्रश्न उठाउनुहुन्छ। भनेपछि त केही न केही गडबड छ कि अब इभन देउवालाई मात्रै चाहिएको सरकारमाथि त्यो त्यसमा परिवर्तन किन नगर्ने, मन्त्रीको अनुहारहरू किन नफेर्ने भन्ने किसिमले बहस भएको भएर मैले प्रश्न उठ्न खोजेँ।
तर बिल्कुल यस्तो के होइन भने नेपाली कङ्ग्रेस पनि यो सरकारमा जाने कुरा, मन्त्रीमण्डलमा जाने कुरा र चाहिँ नि आफ्नो काम गतिविधि संस्थागत निर्णय भएर नै भएको छ।
ओहो
यो चिजबाट त यो त संस्थागत निर्णय भएर भएको छ नि।
ओहो
हरेक खालको चाहिँ नि तपाईँको हिजो बिहान मात्रै तपाईँ देख्नुभयो होला, राज्य व्यवस्थापन तथा सुशासन समितिको सभापति बनाउन त उहाँ पदाधिकारी बैठकबाट निर्णय गरेर गर्नुभएको छ भनेपछि सुन्नु न, उहाँहरूले पनि त संस्थागत निर्णय गरेर गर्नुभएको छ नि।
होइन, संयन्त्रमा तपाईँहरूले इग्नोर गर्नुभयो अरे गगन थापालाई।
त्यसो पक्नु एक म त्यही होइन
गगन थापाले 7 बुँदे सहमति त मैले मिडियाबाट थाहा पाएको भन्दै हुनुहुन्थ्यो कि
उहाँले के भन्नुभयो भन्ने कुरासित त्यो सरकारको विषय नै होइन। उहाँ चाहिँ सुन्नु, उहाँ पपुलिस्ट हुनका निमित्त तपाईँ मिडियामा गएर बोल्नुहुन्छ भने त्यसको मेरो भनाइ केही पनि छैन।
उहाँ त महामन्त्री हो नि।
तर नेपाली कङ्ग्रेसको हरेक खालको चाहिँ यो सरकारमा आउने कुरा र चाहिँ हरेक खालको चाहिँ बिचका चाहिँ हाम्रा यो चाहिँ विभिन्न खालका विषयहरू मिलाउने कुरामा उहाँहरू पनि संस्थागत निर्णय गरेर नै गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँहरूको संस्थागत निर्णयलाई जिम्मेवार पदाधिकारी, जिम्मेवार नेता, जिम्मेवारीमा परिभाषित जिम्मेवारीमा रहेका नेताहरूले नै तपाईँको चाहिँ नि जे मन लाग्यो त्यही बोल्नुहुन्छ भने उहाँ पनि त नेता हुँदाखेरिमा मुख्य चाहिँ नि मान्छे हुँदा, के अरे पार्टी प्रमुख हुँदा अरूले के सिक्ने त भन्ने कुरा त अरूले सिक्नु पनि त पर्ने होला नि।
यसले समस्या छैन।
त्यसो भएको हुनाले त्यो उहाँहरूको पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्ने कुरा उहाँहरू आफैले संस्थागत ढङ्गले गरे हुन्छ भन्ने कुरा भन्दा नै पुग्छ होला भन्ने लाग्छ।
ओहो,
तर उहाँहरूले जे गरिरहनु भएको छ सरकारको विषयमा एकछिन क्षणिक समयको लागि चाहिँ के अरे पपुलिस्ट हुनका लागि त जुन खालका चाहिँ भनाइहरू तर्कहरू बाहिर गएर चाहिँ उहाँहरूले गर्नुभएको छ त्यो नेपाली काङ्ग्रेसलाई बलियो बनाउँदैन, लोकतन्त्रलाई बलियो बनाउँदैन, पार्टी प्रणालीलाई बलियो बनाउँदैन, यो सिङ्गो परिवर्तनलाई बलियो बनाउँदैन। व्यक्ति बलियो भएर केही हुनेवाला छैन।
तर खै सरकारमाथि त नि
त्यसो भएको हुनाले सरकार त्यसको कुरा लिँदैन कि नेपाली कङ्ग्रेसको संसदीय दलको र नेपाली काङ्ग्रेस संस्थाको र पार्टीको आधिकारिक धारणालाई नै हाम्रो पार्टी नेकपा एमाले नेतृत्व गरिरहेको सरकार भएको हुनाले हामीले त्यो संस्थागत निर्णयलाई नै हामीले आत्मसात गरेर त्यहाँको पार्टी सभापति र संसदीय दलको चाहिँ नेताको हैसियतले जे हामीलाई चाहिँ जुन खालको चाहिँ उहाँले दिनुभएको छ, जुन खालको चाहिँ उहाँले गाइडलाइन दिनुभएको छ, उहाँले चाहिँ सहयोग गर्नुभएको छ, त्यसमा कुनै तलमाथि छैन। र पार्टी चाहिँ नि नेकपा एमाले नेपाली कङ्ग्रेसको चाहिँ नेकपा एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेस सहितको चाहिँ दलको ठुला दलहरूको नेतृत्वमा रहेको र सम्बद्ध चाहिँ जो जो दलहरू हुनुहुन्छ उहाँहरूमा त्यस्तो खालको लिडरसिपमा कुनै खालको समस्या छैन। व्यक्तिगत इच्छा आकाङ्क्षामा को कोले के के कुरा टिप्पणी गर्छ भन्ने कुरा त लोकतन्त्रमा अझै लोकतन्त्र मेच्योर नभएको हुनाले यो विभिन्न खालको गर्दा पनि अवसर प्राप्त गर्ने भएको हुनाले कतिपय मान्छेहरूले छेडखानी गरिरहनु भएको छ र प्रयोग गर्नुभएको छ, ट्रायल गरिरहनु भएको छ र त्यसबाट केही केही फाइदा लिएको हुनाले यो गर्दा फाइदा हुन्छ कि भनेर गर्नुभएको छ।
प्रयोग गर्ने।
तर यदि त्यस्तो गर्नुभएको छ भने उहाँहरूलाई पछि उहाँहरू नेतृत्वमा जाँदा उहाँहरूलाई पनि अर्काले त्यो गर्छ, यो संस्थागत कुरा होइन। त्यस भएर
सर्वोच्च अदालतले पनि सरकारमाथि प्रश्न उठाएको छ नि विश्वासको मत लिने विषयमा।
आत्मरतिमा रमाउने कुरा त्यो बिल्कुल त्यस्तो भनेको छैन। यो के छ भने तपाईँको के हो निर्णय के हो भनेर मागेको छ। यो चाहिँ के छ भने हाम्रो यहाँ पनि के छ भने मन लाग्यो भने यो चाहिँ नि न्यायालयतिर पनि के छ भने एउटा चाहिँ नि केही के अरे हाम्रो नयाँ हुँदैन भएको कुरा एकछिनको लागि तपाईँको चाहिँ भ्युज आउनका लागि समाचार बनाए जस्तै न्यायालयतिर पनि के छ भने हाम्रा विभिन्न थुप्रै वकिल साथीहरू हुन्छ, पेसा गर्ने साथीहरू, उहाँहरूले चाहिँ हरेक खालको चाहिँ मुद्दा हाल्नुहुन्छ, उहाँहरूको पेसै जस्तो।
रिट हाल्नुहुन्छ।
त्यसपछि के अरे रिट हाल्नुहुन्छ, त्यसपछि चाहिँ त्यसबाट के आउँछ, त्यसपछि चाहिँ एउटा उहाँहरूका पनि त्यो एउटा विभिन्न खालका कुराहरू यो गर्न पाइने लोकतन्त्रमा हाम्रो कानुनी संवैधानिक होइन हाम्रो प्रबन्ध अनुरूप पनि उहाँहरूले गर्नुभएको छ। त्यसो भएको हुनाले यो बिल्कुल यो चाहिँ सरकारको विषयमा यो राख्नुपर्ने कुरा त केही पनि थिएन। नेकपा एमाले र नेपाली कङ्ग्रेसले दुईटाले चाहिँ नि त्यसै दुईटाको चाहिँ नि एउटा बहुमत भएको पार्टी अरू त संलग्न भएको। त्यसो भएको हुनाले यो विषयमा मुद्दा राख्ने हो या नराख्ने हो या अरूले गर्ने के हो भन्ने कुरा न्यायालयको विषय भएको हुनाले हामीले त्यो विषयलाई त्यति धेरै टिप्पणी गर्नु चाहिँ सान्दर्भिक हुँदैन। तर पनि हाम्रो चाहिँ के अरे सम्मानित सर्वोच्च अदालतले परिसकेको रिटलाई, परिसकेको चाहिने विषयवस्तुलाई निरूपण गरेर एउटा दिशानिर्देश चाहिँ नि हाम्रो के अरे संवैधानिक कन्फ्युज भएका कुराहरू, प्रश्न उठेका कुराहरूलाई हाम्रो चाहिँ त्यो चाहिँ न्यायालयले नै तपाईँको चाहिँ न्याय निरूपण गर्ने भएको हुनाले, निष्कर्ष दिने भएको हुनाले अवश्य पनि त्यो कुरालाई चाहिँ सही निष्कर्ष नै दिनुहुन्छ भन्ने प्रति मैले विश्वास राख्छु।
अब कार्यक्रमको अन्त्यतिर, एकदम अन्त्यतिर छौँ हामी। सबैभन्दा महत्त्वपूर्ण विषय लगेर कुरा टुङ्ग्यौँ। यो सरकारका लागि अहिले सबैभन्दा ठुलो कुरो र सबैभन्दा मान्छेले चाहिँ प्रश्न गरिरहेको विषय चुच्चे नक्साको विषय छ। त्यो विषय दुई देशबीचको सम्झौताका कारणले त्यो अझ बढी अहिले विवादमा आएर चर्चामा आइरहेछ र यही बिचमा प्रधानमन्त्रीले दुवै देशको भ्रमण पनि गर्दै हुनुहुन्छ। मुख्य एजेन्डा बन्छ यो?
बिल्कुल के छ भने हाम्रो देशको यो चाहिँ नि के अरे कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो नेपाली भूमि हो। विभिन्न तथ्य प्रमाण हाम्रा चाहिँ तथ्याङ्क तथ्य प्रमाण विभिन्नले पनि पुष्टि गर्दछ।
हो, गर्दछ।
त्यसो भएको हुनाले त्यही भएकै हुनाले तपाईँको चाहिँ नि हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री उहाँहरूले नै र यहाँ सिङ्गो सबै राजनीतिक दलहरूले सर्वसम्मत ढङ्गले त्यति बेला चाहिँ तपाईँको होइन आज पनि यो विषयमा हाम्रो दलमा, हाम्रो चाहिँ के राजनीतिक लेभलमा, यो देशका चाहिँ आम नेपाली जनतामा यसमा कुनै दुई मतै छैन।
ओहो ओहो, आज पनि सर्वसहमतै छ त्यो विषय उता। ओहो, छ, छैन
त्यसो भएको हुनाले यो हाम्रो देशको एउटा महत्त्वपूर्ण चाहिने पक्ष हो। त्यसो भएको हुनाले उहाँ त्यतिको चाहिने एउटा जिम्मेवार चाहिने एउटा देशहरूले यो विषयलाई चाहिँ नि हामी हाम्रो मुलुकलाई अलिकति यो विषयमा चाहिँ नि ध्यान दिएर नै गर्नु पर्थ्यो, यसमा उहाँहरूले कमी गर्नुभएको हो भन्ने प्रति यो यसमा चाहिँ कुनै दुई मत छैन।
छैन,
त्यसो भएको हुनाले यो विषय हाम्रो देशको चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको चाहे चाइना भ्रमण होस् चाहे के अरे तपाईँको इन्डिया भ्रमण होस्, यो चाहिँ नि उहाँले आफ्नो विषय, यो देशको विषय हो, यो कुनै हाम्रो चाहिँ प्रधानमन्त्रीको हाम्रो दलको विषयको मात्रै होइन।
होइन,
त्यसो भएको हुनाले यो विषयलाई उहाँले चाहिँ आफ्नो विषय चाहिँ धारणा, आधिकारिक धारणा नेपाल सरकारतर्फ राख्नुहुन्छ। अवश्य पनि उहाँहरूले यो विषयलाई बुझ्नुहुन्छ। त्यहीँ पनि भारतमा पनि विभिन्न ढङ्गका राजनीतिक दलहरूले पनि यो नेपालको विषयलाई कम नजरअन्दाज गरियो र यो चाहिँ यो विषय चाहिँ नि यो अहिलेको चाहिँ नि सरकारको जो नेतृत्व गरिरहनु भएको छ यहाँहरूले चाहिँ नि ठिक गर्नु भएन भन्ने कुरा त भारतको चाहिँ नि के अरे संसदमा पनि कुरा उठेको छ नि।
उठेका छन्।
किन यो विषय भनेको यो विश्वभरि रहने छरिएर बसेका नेपालीहरूको लाई एउटा मुटुमा गोली ठोके जस्तो विषय हो।
ओहो ओहो,
त्यसो भएको हुनाले हाम्रो चाहिँ नि एक इन्ची जमिन हाम्रो कसैले प्रयोग गर्न पनि पाउँदैन र अरूको एक इन्ची जमिन पनि हामीले प्रयोग गर्दैन।
यसलाई यसरी सकौँ मान्यज्यू, जस्तो हिजोको सन्दर्भमा के भने चुच्चे नक्सा पास भयो र हामीले त्यो भूमि हाम्रो नक्सामा ल्यायौँ होइन, प्राविधिक रूपमा नक्सामा ल्यायौँ, प्राविधिक रूपमा त्यो भूमि प्राप्त भएको अवस्था छैन, त्यहाँ अहिले पनि कब्जा छ, चिनले पनि त्यसलाई समर्थन गर्यो कि भन्ने किसिमले अहिले विरोध भयो।
त्यसो भएको हुनाले
अब चाहिँ बिचमा प्रधानमन्त्री नहुँदा विपक्षमा हुँदै गर्दा तपाईँका अध्यक्षले त्यो समस्या होइन, वार्ता नभएको कारणले यो भयो, जमिन फिर्ता आउन सकेन भनेर भन्नुभएको अवस्था छ। यो जुन अवस्था छ नि, बेला बेला माहौल तातिने अनि चुप लाग्ने खालको, यो अवस्थाभन्दा फरक यो भ्रमणपछि के हुन्छ?
अब बिल्कुल के छ भने यो विषय पटक पटक सरकारले उठाएको विषय हो। जोसुकै सरकार भए पनि यो विषय कति उठाउनु भयो त्यो कुरा उहाँहरूको कुरा होला, तर हाम्रो पार्टी नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले यो विषय हाम्रो चाहिँ नि यो विषय चाहिँ नि आफ्नो चाहिँ नि आधिकारिक कुराहरू चाहिँ जहाँ पनि उठाएको छ र सबैले यो विषय के छ हाम्रो यो सबैको साझा विषय भएपछि सबैले उठाउनु भएको छ भन्ने प्रति हामी विश्वास राख्नुपर्छ।
राखौँ।
हामीले आशंका गर्नु हुँदैन। हामीले आशंकाको चाहिँ नि गर्नु भने किन सर्वसम्मत भएको कुरा त त्यो भन्छ राष्ट्रियताको मुद्दा हो, हामीले कसैलाई शङ्का गर्नु पनि हुँदैन।
यो साझा विषय हो, राष्ट्रियताको मुद्दा हो, यसमा कसैको विवाद भएन।
त्यसो भएको हुनाले यो विषय अवश्य पनि हाम्रो यो सबैको साझा विषय भएको हुनाले अवश्य पनि सबैले चाहिँ यसलाई सरोकारको विषय भएको हुनाले यसलाई चाहिँ त्यो सम्बन्धित मुलुकहरूले पनि यसलाई कूटनीतिक माध्यमबाट नै यसलाई चाहिँ जुन खालको हाम्रो प्रयास भइरहेको छ त्यसलाई चाहिँ अवश्य पनि यही माध्यमबाट नै
अझ यसलाई मूर्त गरौँ, अझै मूर्त गरौँ यसलाई
संवादबाट नै यसलाई निष्कर्षमा आउँछ र हाम्रो चाहिँ गुमेको जमिन जो चाहिँ अहिले के अरे हाम्रो जमिन छ जुन चुच्चे नक्सा छ त्यो ठाउँमा मेरो भनाइ त के छ भने हिजो मैले एउटा विभिन्न के अरे सामाजिक सञ्जालमा पनि मैले देखेको थिएँ, हामीलाई धेरै पीडा छ, यहाँ हाम्रो बाटोको समस्या छ भन्ने कुरा हामी सबैले त के छ भने त्यो गाउँको लागि देशभरिको चाहिँ जहाँ कहीँको चाहिँ तपाईँको 77 जिल्लाको 753 स्थानीय तहको जहाँको सातै प्रदेशको जहाँको भए पनि बजेट चाहिँ नि सबै हामी आम नागरिकले चाहिँ पनि भए पनि त्यहाँको लागि चाहिँ त्यहाँको जनताहरूलाई बाटोको कुरा, आफ्नो देशको चाहिँ नागरिकहरू आफ्नो बाटोबाट हिँड्न पाउने कुरा, त्यहाँ आवश्यक अत्यावश्यक विषयहरूलाई चाहिँ पुर्याउने कुराको चाहिँ हामी सबै आम नेपालीहरूले नै त्यसको चाहिँ एक ठाउँमा भएर त्यहाँको चाहिँ नागरिकहरूलाई जो खालको चाहिँ पीडा छ, उहाँहरूले बोक्नु भएको छ, अप्ठ्यारोमा पर्नुभएको छ, दुःख छ, उहाँहरूको चाहिँलाई मलम लगाउनका निमित्त हामी सम्पूर्ण नेपालीहरूले नै तपाईँको चाहिँ बरु एक छाक खाना खाएर भए पनि, एक रात नसुतेर भए पनि त्यहाँको चाहिँ जो पीडालाई चाहिँ सम्बोधन गर्ने तर्फ लाग्दा नै बल्ल हाम्रो देशको चाहिँ साँच्चै नागरिक हो भन्ने कुरा हुन्छ।
नेपालसँग जोड्न। अब अन्त्यमा मलाई एकदमै छोटामा भनिदिनुहोस्, केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको यो भ्रमण नेपालको चुच्चे नक्सामा देखेको भूमि प्राप्तिका लागि महत्त्वपूर्ण हुन्छ, भूमि फिर्ता हुन्छ,
त्यो एक नम्बरको चाहिँ त्यो चाहिँ प्राथमिकता हुन्छ। अवश्य पनि त्यो भूमि हाम्रो, त्यो त उहाँहरूले चाहिँ किन हाम्रो चाहिँ संविधानमै तपाईँको चाहिँ अनुसूचीमै हामीले त्यसलाई चाहिँ लिपिबद्ध गरेको छ, सर्वसम्मत निर्णय हो। त्यो चिजलाई कसैले पनि उहाँहरूले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। त्यो चिजलाई चाहिँ उहाँहरूले कूटनीतिक के अरे प्रयास माध्यमबाट नै त्यो चाहिँ छिटोभन्दा छिटो उहाँहरूले हामीलाई ह्यान्डओभर गर्दा नै एउटा बुद्धिमत्ता हुन्छ र हाम्रो एउटा असल छिमेकीको जुन खालको छ, जो असल छिमेकीको चाहिँ रूपमा चाहिँ हामीले भारतलाई लिएको छ, चाइनालाई पनि लिएको छ, तर उहाँहरूले आफ्नो तत्त ठाउँमा परेका समस्याहरूलाई यही ढङ्गले नै गर्दा नै उहाँहरूको चाहिँ एउटा हित हुन्छ भन्ने कुरा लाग्दछ। किन हाम्रो चाहिँ नेपालीहरू, हाम्रो आशा होइन, हामी त्यो गर्नुपर्दछ।
त्यो त आशा भयो हाम्रो।
किन हाम्रो नेपालीहरूले त भारतको लागि पनि त निकै ठुलो कन्ट्रिब्युसन गरेका छन् नि। भारतीयहरू नेपालमा आएर तपाईँको निकै ठुलो चाहिँ रेमिटेन्स लगेर तपाईँको चाहिँ आफ्नो घर पनि चलाएका छन् नि। तपाईँको हामी नेपाली मात्रै इन्डिया गएर तपाईँको गरेको होइन कि त्योभन्दा धेरै मान्छे त तपाईँको इन्डियाका योग्यतम साथीहरू, विभिन्न चाहिँ के अरे मान्छे साथीहरू चाहिँ यहाँ आएर पनि काम गरेर तपाईँको त्यहाँ हाम्रो यस्तो खालको एउटा मित्रवत सम्बन्ध छ। त्यसो भएको हुनाले अवश्य पनि त्यो मुलुकले त्यसलाई नजरअन्दाज गर्दैन कि यसलाई चाहिँ नि छिटोभन्दा छिटो
यो भ्रमण त्यसमा कोसे ढुङ्गा साबित हुन्छ।
त्यो चाहिँ कोचे ढुङ्गा साबित हुन्छ। हामी नेपाली जनताको चाहिँ आवश्यकता अनुसार जुन खालको चाहिँ एउटा यो लामो समयसम्म रहेको कुरालाई चाहिँ निष्कर्षमा निकाल्ने गरी त्यो चाहिँ नि कोसे ढुङ्गा स्थापित हुन्छ भन्ने प्रति म विश्वस्त छु।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। यो अवसर प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।